नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। बौद्ध तेमाल जात्रा भोलिबाट प्रारम्भ हुनेछ र निको पर्सिसम्म चल्नेछ। खास गरी चैत पूर्णिमाको दिनमा यो जात्रा हुनेछ र यसको सांस्कृतिक पक्ष निकै फरक खालको रहेको छ। कम चर्चामा आएको तर बेग्लै सांस्कृतिक महत्त्व बोकेको यो बौद्ध मार्गीहरूले मनाउने महत्त्वपूर्ण पर्वमध्येको एउटा तेमाल जात्रा हो र त्यसलाई यसपटक कसरी मनाउने प्रयास गरिएको छ र त्यसले दिने सन्देश चाहिँ कस्तो रहेको छ, आज मूलतः त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ यो टेकराज मोक्तान तामाङ। उहाँ हुनुहुन्छ सांस्कृतिक विभाग प्रमुख तथा प्रचार प्रसार विभागको पनि उहाँले नेतृत्व सम्हाल्नु भएको छ। बौद्ध तेमाल जात्रा व्यवस्थापन समिति भनेर गठन गरिएको छ, त्यसको उहाँ प्रचार प्रसार प्रमुख हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, उहाँलाई पनि नमस्कार गर्न चाहन्छु। फ्याफुल्ला लसो। सगरमाथा टेलिभिजन हेरिरहनुभएका समस्त बौद्ध मार्गीहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बौद्ध तेमाल जात्राको तर्फबाट र म व्यक्तिगत टेकराज मोक्तान तामाङको तर्फबाट लसो फ्याफुल्ची। बौद्ध तेमाल जात्रालाई सन्दर्भमा आज हामी यहाँ सगरमाथा टेलिभिजनमा निम्त हाम्रा केही जिज्ञासा राखिदिनु भएकोमा प्रकाश गिरीजीले पनि धन्यवाद।
अब यो जुन यो बौद्ध तेमाल जात्रा भनेर चाहिँ जुन नामाङ्कन गरिएको छ र तेमाल जात्रा चल्तीको नाम चाहिँ तेमाल जात्रा नै छ हैन?
हजुर, तेमाल जात्रा।
सुन्दाखेरि चाहिँ अरू जात्राहरू जस्तो हुन्छ नि, इन्द्र जात्रा, यो जात्रा, त्यो जात्रा, बिस्किट जात्रा भने जस्तो, यो तेमाल जात्रा भने चाहिँ के हो?
हजुर, यो तेमाल जात्रा भन्नाले एउटा भगवान बुद्धसँग सम्बन्धित रहेर र भगवान बुद्धको आठवटा चैत्यहरू हुन्छ, हामीले नामगेल घे भन्ने भनिन्छ। यो आठवटा चैत्य मध्येमा दुईवटा चैत्य चाहिँ बौद्ध महाचैत्य र स्वयम्भू महाचैत्य। यो चैत्यमा चाहिँ यो निर्माणको क्रमदेखि नै यो चैत्य मेला भर्ने एउटा मेला रहेछ। त्यो मेला हो तेमाल जात, बौद्ध तेमाल जात्रा र स्वयम्भू तेमाल जात्रा। यो चाहिँ विशेष गरेर यो तेमाल जात्रा किन रह्यो भन्ने सन्दर्भमा यहाँले जिज्ञासा राख्नुभयो। यो तेमाल जात्रा एउटा आफ्नै एउटा इतिहास छ। सदियौँ कालदेखि यो तेमाल जात्रा मनाउने क्रममा यो हाम्रो रिन्जेन दोर्जे तामाङको अन्तिम राजा हुनुहुन्थ्यो, जुन पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा 1819सम्म रिन्जेन दोर्जे राजाले चाहिँ तेमाल जात्रालाई, बौद्ध तेमाल जात्रालाई आफ्नो राजकीय सवारीसँगै यो तेमाल जात्रालाई मनाउने क्रममा सबै जनताहरूलाई, आफ्नो भक्तजनहरू, आफ्नो जनताहरूलाई यहाँ काठमाडौँको बौद्धसम्म चाहिँ पैताला यात्रा गर्दै यहाँसम्म यो मेला भर्ने गरेको हुनाले यो एउटा किंवदन्ती यसरी तेमाल जात्रा भनेर रह्यो। र अर्को कुरो रामेछाप, दोलखा, सिन्धुली र ओखलढुङ्गाका तामाङ समुदायहरू अथवा बौद्ध मार्गीहरू त्यो बाटो हुँदै, तेमालको बाटो हुँदै काठमाडौँ प्रवेश गर्ने द्वार भएको हुनाले पनि त्यो द्वारबाट तेमाल बौद्धमा मेला भर्न आउने, स्वयम्भूमा मेला भर्न आउने भएको हुनाले कहाँबाट आयो भन्दाखेरि चाहिँ हामी तेमालबाट आयो। हाम्रो भाषाबाट भन्दाखेरि खलङ्ग्याम खाबा भनौँ, तेमालग्याम सिखाबा हो। यसरी रहेको हुनाले अनि यो बौद्ध मेला चाहिँ भर्ने अधिकांश
ए भनेको तेमालबाट आउने मानिसहरू चाहिँ धेरै मानिसहरू आए हैन, उनीहरू आएको हुनाले यो जात्रा त तेमालको मान्छेहरूले मनाउने पो रहेछ भन्ने एउटा त्यो
आयो। हजुर, रहेछ भन्ने हो। अर्को किंवदन्ती चाहिँ यसरी भेटिन्छ। हो, यो किंवदन्तीले गर्दाखेरि यो जात्राको नामै अहिले आयो, कालान्तरमा आएर चाहिँ तेमाल जात्रा, तेमाल जात्रा भनेर रह्यो।
तेमाल जात्रा। तर मूलत चाहिँ यो जात्रा चाहिँ फेरि कुनै एउटा ठाउँको क्षेत्रको मान्छेले होइन कि बौद्ध धर्म मान्ने मानिसहरूले मनाउने जात्रा भयो हैन?
हजुर हजुर, यो समग्र बौद्ध मार्गी, त्यो पनि हिमालयन बौद्ध मार्गीहरूमा, बौद्ध मार्गी पनि थेरावाद छ अनि हिमालयन बौद्ध मार्गी छ र थेरावादले यो मान्दैन। यो चाहिँ हिमालयन बौद्धभित्र पर्ने महायानी बौद्ध धर्म अवलम्बीहरूले अनुसरण गर्ने यो एउटा पहिलो बौद्ध दर्शन अन्तर्गत र बौद्ध धर्म अन्तर्गत पनि यो पहिलो मात्रै हो। अहिले कुनै पनि मेला छैन, जुन मेला हो यो बौद्ध तेमाल जात्रा र स्वयम्भू तेमाल जात्रा नै हो।
यो मनाइन्छ चाहिँ कहाँ?
यो चाहिँ विशेष गरेर बौद्धको महाचैत्य परिसरमा, त्यसपछि गएर स्वयम्भूको महाचैत्य परिसरमा यो पूर्णिमाको अघिल्लो दिन रातभर जागरण बसेर बौद्ध परिसरमा मनाइन्छ भने त्यसपछि बिहान सबेरै चाहिँ तपाईँको अहिले आधुनिक युग छ, आधुनिक युगमा गाडीको सुविधा भयो, त्यसपछि गएर हरेकको सुविधा भयो। तर त्यतिखेर यो जात्रा मनाइरहँदाखेरि त्यतिखेर फेरि गाडीको सुविधा थिएन, केही पनि सुविधाहरू नहुँदाखेरि पैताला यात्रा गरेर बालाजुसम्म पैताला यात्रा गर्दै बालाजुको 22 धारा भन्ने एउटा अहिले पनि छ, त्यो 22 धारामा स्नान गरेर, स्नान भनेको मुख धुने, यता चोख्याएर रातभरिको त्यो चोख्याइसकेपछि स्वयम्भूमा गएर चाहिँ फेरि पुनः बौद्धमा जसरी हाम्रो भाषामा ङ भन्ने गर्छ, यो चाहिँ विशेष गरी के हो त भन्दाखेरि एउटा ङ गर्ने तिथि पनि हो बौद्ध मार्गीहरूको।
हो, ङ भनेको
ङ भनेको चाहिँ हामीले नेपालीमा भन्दाखेरि श्राद्ध, पितृ आत्माहरूको चिर आत्माको लागि हाम्रो चाहिँ देवाजनमा पुकुस भनेर एउटा हाम्रो मोइबो भन्ने एउटा त्यो छ भाषा छ। मोइबो भन्ने चाहिँ यो संसारी लोकमा चाहिँ उहाँको फेरि पुनर्जन्म होस् र शान्ति सुख रहोस् भनेर पितृ आत्माहरूलाई एउटा मोक्ष गर्ने तिथि हो। त्यो तिथि चाहिँ हामीले यो बौद्ध मार्गीहरूले यहाँ गरिन्छ। यहाँ चाहिँ कसरी गरिन्छ भने बिहान सक्नेले आफ्नो गाउँबाट नै आफ्नो पुरोहित ल्याउनुहुन्छ, अनि नसक्नेहरूले चाहिँ यहीँतिर गुम्बा, त्यहाँ हामीले यसपालिदेखि चाहिँ गुम्बामा जान नसक्ने धेरै भिड भएको हुनाले पनि हामीले चाहिँ चारवटा दिशामा त्यो व्यवस्थापन गरेको छ। जुन लामा nguवा पूजा गर्ने भनेर व्यवस्थापन गरेको छ, त्यहीँ उहाँहरूले चाहिँ आफ्नो पितृहरूलाई प्रसाद चढाउने अनि के अरे लामा विधिबाट चाहिँ पूजाआजा गर्ने, अनि त्यस पूजा सकेपछि माथि बौद्धको तेस्रो के अरे बौद्ध स्तूपको तेस्रो तलामा 108वटा चाहिँ बुद्धको प्रतीक मूर्तिहरू छ। त्यो मूर्तिमा गएर उहाँहरूले मण्डल चढाउने, मण्डल भनेको चाहिँ हाम्रो चामल चढाउनेलाई मण्डल चढाउने भनिन्छ। अनि त्यो मण्डल चढाउने, अनि त्यसपछि गएर त्यो 108वटा ठाउँमा बत्ती बालिसकेपछि त्यो बत्तीलाई चाहिँ हामीले मार्मे भनेर भनिन्छ। त्यो मार्मे चढाइसकेपछि अनि त्यस्तै क्रम गरिसकेपछि त्यो रातभर जागरण बस्नुहुन्छ। रातभर जागरण चाहिँ बस्दाखेरि चाहिँ अब अहिलेको जस्तो संसार थिएन त्यतिखेर, न टेलिफोन थियो न तपाईँको कुनै सञ्चार थियो, केही नभइसकेपछि अनि कहाँ भेट्ने त इष्टमित्रलाई भन्ने क्रममा चाहिँ बौद्धमा भेट्ने, स्वयम्भू मेलामा भेट्ने,
भनेपछि रातभर जागरण बस्ने अनि भोलिपल्ट चाहिँ फेरि अर्को विधिबाट भनेको यो लगभग यसो विचार गर्दाखेरि यो हिन्दू धर्म मान्नेहरूले सद्बीज छर्छ नि, यो उस्तै उस्तै टाइपको रहेछ है।
जागरण बस्नुहुन्छ। हजुर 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 भने सद्बिउ छर्ने र यो बौद्ध मार्गीहरूले यो चैत पूर्णिमाको मेलामा आउनेहरूले सायद उस्तो उस्तै हो, केही फरक छैन। उहाँहरूले आफ्नो पुरोहितबाट त्यो गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ। हाम्रो चाहिँ लामा श्रद्धेय धर्म लामा गुरुहरूबाट चाहिँ मोलम पूजा भन्ने गर्नुहुन्छ।
उहाँहरूले पनि आखिरमा भोलिपल्ट त्यो सद्बीज छर्ने भनेर चामल के सेलाउनुहुन्छ, छर्नुहुन्छ।
ओ सेलाउनुहुन्छ। हजुर हजुर अह
यो बौद्ध धर्ममा पनि पर्सि तेमाल जात्रा हुनाले यही नै गरिने हो।
यही हो। तर यसमा अलिकति पृथक त के छ त भन्दाखेरि मैले अघि नै तपाईँलाई भनिसकेको थिएँ, हामी तामाङ समुदाय मात्र नभएर समग्र बौद्ध मार्गीहरूले यो nguवा पूजा चाहिँ प्रत्येक छोर्देनहरूमा गर्ने गर्दछ। छोर्देन भनेको महाचैत्यहरू हो। त्यो चैत्यहरू चाहिँ कहाँ कहाँ छ त भन्दाखेरि नेपालमा नौबुद्ध, अनि तेमालको नारायणथान, त्यसपछि गएर लुम्बिनी, अनि स्वयम्भू, अनि बौद्ध, यी चैत्यहरूमा चाहिँ त्यो पर्सि भोलि पूर्णे भोलिबाट सुरु भएर पर्सि पूर्णिमाको दिनसम्म चाहिँ यो चाहिँ सबै यो छोर्तेनहरूमा यो मेला भर्ने गरिन्छ।
यो चाहिँ के हरेक वर्ष मनाइन्छ कि हरेक वर्ष मनाइन्छ?
हरेक वर्ष मनाउँछ, हरेक वर्ष चैतको शुक्ल पक्षको तिथिको दिनदेखि यो सुरु भएको हुन्छ।
अब यो जुन अघि तपाईँले पूजाको विधि भन्दै हुनुहुन्थ्यो कि होइन, त्यो यो चढाउने त्यो चढाउने भनेर, यसको चाहिँ तपाईँहरूको अब यसपटक चाहिँ यो तपाईँले समिति नै गठन गर्नुभएको छ होइन, बौद्ध तेमाल जात्रा व्यवस्थापन समिति भनेर तपाईँ त्यसमा हुनुहुन्छ।
हजुर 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 हजुर।
यसपटक चाहिँ त्यसको विधि कसरी तय गर्नुभएको छ, यो कसरी कुन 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 ढङ्गबाट यसलाई अगाडि बढाउन सोच्नु पर्नु?
यसपालि हामीले समस्त श्रद्धालु भक्तजनहरूलाई सकेसम्म सुविधा सुलभ होस् भन्ने उद्देश्य हेतुले हामीले बौद्धको चुच्चीपाटीदेखि जोरपाटी चोकसम्म बिहान 6 बजीदेखि हामी गाडी निषेध गरेको छौँ। गाडी निषेधको लागि महानगरीय ट्राफिक प्रहरी र सामुदायिक प्रहरी र हाम्रो स्वयंसेवक मित्रहरूले यो व्यवस्थापन गर्दै हुनुहुन्छ र त्यसले गर्दाखेरि बिहान 3 बजीबाट 2 बजीबाट नै हाम्रो श्रद्धालु भक्तजनहरू बौद्ध परिसरमा बत्ती बाल्ने र कोरो गर्ने, कोरो भनेको चाहिँ हाम्रो बौद्ध परिसरलाई दाहिने हुँदै घुम्ने चलन छ। अनि त्यो घुम्ने चाहिँ सक्नेले 108 घुम्छ, नसक्नेले एक कोरो भयो भने गर्छ, एक राउन्ड भयो भने घुम्ने एउटा चलन छ। त्यो चलनको लागि हामी लाइनबद्ध रूपमा पठाउनका निम्ति हाम्रो भोलिन्टियर लगभग लगभग 300 जना भोलिन्टियरहरू हामीले परिचालन गरेको छौँ। र त्यसपछि दर्शन गरिसकेपछि, त्यो कोरो गरिसकेपछि, महाचैत्यलाई कोरो गरिसकेपछि तल बेसमा हामीले त्यो परिसरभित्र उहाँ गर्ने चार दिशामा लाखाङ गुम्बा, त्यसपछि गएर यता तामाङ बौद्ध महासङ्घ र लाछोक चोइछोक हामीले यो आफ्नो व्यवस्थापनहरू गर्ने पाटोमा छौँ। त्यो व्यवस्थापन अहिले तीव्रता आज साँझसम्म सबै सकिन्छ र भोलि बिहानदेखि नै उहाँहरू लामा गुरुहरू बस्नुहुनेछ र भोलिन्टियर मित्रहरू खट्नुहुनेछ। 21वटा सङ्घ संस्थाहरू हामी त्यहाँ लागिरहेको छौँ र त्यसपछि नेपाल सरकारका महानगरका प्रहरीहरू खटिरहनु भएको छ र यसलाई हामीले यसपालि यो समिति व्यवस्थापन समितिले सकभर हाम्रो भक्तजनहरूलाई सरल सुविधाको लागि हामीले यो टटलपुर घामको लागि खानेपानी, जुसदेखि लिएर प्रसाद ग्रहणदेखि लिएर यो सबै व्यवस्था गरेका छौँ। सकेसम्म हामीले आउने भक्तजनहरूले पनि एउटा प्रसादको रूपमा लियोस् भनेर हामीले खिर पनि हामीले व्यवस्था गरेका छौँ।
अनुमानित चाहिँ तपाईँहरूको कति छ, कति भक्तजनहरू आउँछन् होला?
हामीले अनुमान यसपालि एउटा 12 वर्ष मेला पनि छ। यो 12 वर्ष मेला पनि परेको हुनाले गत सालहरूमा भन्दा, बितेको वर्षहरूमा भन्दा यसपालि चौगुना बढी चाहिँ श्रद्धालु भक्तजनहरू आउँछ, के अरे आउनुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ र आउनुहुन्छ पनि। र
अब यो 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 जात्रामा चाहिँ के त हाम्रो नेपालभरिबाट त जस्तो तपाईँले भनिहाल्नुभयो कि बौद्ध धर्म मान्नेहरू आइहाल्नुहुन्छ, बाहिरबाट आउनुहुन्छ कि यहीँभित्रको हाम्रो भक्तजनहरू?
हजुर हजुर, बाहिरबाट भन्नाले महायानी, मैले अघि नै भने महायानी बौद्ध धर्म अनुसरण गर्ने भक्तजनहरू यहाँ आउनुहुन्छ। अनि यो महायानी बौद्ध धर्मावलम्बी चाहिँ कहाँ कहाँ बस्नुहुन्छ त भन्दाखेरि सिक्किम, दार्जिलिङ, हिमाचलदेखि लिएर भुटान अनि टिबेट, उहाँहरूबाट पनि उहाँको श्रद्धालु भक्तजनहरू नेपाल आइसकेको छ। हामीले अहिले नै बौद्धमा हेर्ने हो भने तपाईँको बौद्ध परिसरमा लगभग लगभग तपाईँको एउटा मेला जात्रा जति भइसकेको छ, किनभने उहाँहरू टाढाबाट चाहिँ उहाँहरू हिजो अस्ति दिनै आइसक्नु भएको छ। उहाँहरू चाहिँ यो पुण्यतिथिमा चाहिँ एउटा बत्ती बाल्नुपर्छ, एउटा के अरे मृत आत्माहरूको चाहिँ एउटा चिर शान्तिको लागि एउटा कामना गर्नुपर्छ भन्ने एउटा उहाँहरूको एउटा पहिलादेखिको एउटा विश्वास छ। त्यो विश्वासलाई लिएर हाम्रो नेपाल मात्रै होइन, नेपालभरिको त छँदैछ, नेपालमा पनि विशेष गरी यो तामाङ बस्तीहरूको तामाङहरू चाहिँ प्रायः सबै आउनुहुनेछ र दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, काभ्रे, काठमाडौँ, ललितपुरदेखि लिएर उहाँका तामाङहरू त आउनु नै हुनेछ। त्यसबाहेक पनि हाम्रो अहिले चाहिँ हामीले यसपालि 12 वर्ष मेला पनि भएको हुनाले सिक्किम, भुटान, दार्जिलिङ रेलदेखि लिएर टिबेटसम्मको भक्तजनहरू चाहिँ आउने हुने हामीले विश्वास लिएको छौँ।
अब यति सबै इन्तजाम त हुने भयो, यो सबै भइसकेपछि मूल कार्यक्रम चाहिँ के गर्ने त?
हजुर हजुर
अब जस्तो आउनुहुन्छ उहाँहरू, अघि तपाईँले भन्नुहुन्थ्यो नि होइन, बौद्धदेखि चुचेपाटीदेखि चाबेलसम्मको त्यो चाहिँ पदयात्रा गर्ने के गर्ने भनिदिनुहुन्थ्यो, त्यसपछिका कार्यक्रमहरू चाहिँ के रहन्छन्?
हजुर हजुर हजुर। त्यसपछिको कार्यक्रम यसपालि हामीले बिहानको कार्यक्रम मुवामुलो पूजा गर्ने बौद्ध परिसरमा, त्यसपछि हामीले उपराष्ट्रपतिज्यूको प्रमुख अतिथिमा, सम्माननीय उपराष्ट्रपतिज्यूको समउपस्थितिमा हामीले उद्घाटन 1 घन्टाको हामीले कार्यक्रम राखेका छौँ। त्यसमा बौद्ध दर्शन सम्बन्धी पुस्तकहरू विमोचन गर्ने, त्यसपछि गएर बौद्ध यसपालि जुन गत सालको भूकम्पबाट क्षतिग्रस्त बौद्ध निर्माण भएको छ, त्यो निर्माण हुने बौद्धको एउटा स्टकल, एउटा बौद्ध स्तूपा भन्ने एउटा महाचैत्य भन्ने एउटा पुस्तक हामीले तयार गरेका छौँ। त्यसको विमोचनसहित यसपालिको कार्यक्रम त्यहाँबाट सुरुवात हुनेछ। अनि त्यसपछि तेस्रो कार्यक्रम हामीले तामाङहरूमा परम्परागत चल्ने एउटा आफ्नै मौलिक आफ्नै संस्कार रहेको एउटा तामाङ जुहारी वाइ भनिन्छ। यो चाहिँ नेपालीमा भन्दाखेरि दोहोरी गीत भन्ने भनिन्छ। यो दोहोरी गीत, यो तामाङ जुहारी वाइ प्रतियोगिता राखेका छौँ। यो प्रतियोगिता चाहिँ हामीले दिनको 11 बजीदेखि 2:30 बजीसम्म हाम्रो यो प्रतियोगिता रहनेछ। यो चाहिँ प्रतियोगितामा सहभागीहरू चाहिँ हामीले यसपालि जिल्ला प्रत्येक जिल्लाको जिल्ला जिल्लाको हामीले जिल्ला जिल्लालाई दिएको छौँ र जिल्ला जिल्लाको कलाकार मित्रहरू आइसक्नु भएको छ।
त्यो प्रतियोगिता चाहिँ कहाँ हुन्छ?
त्यो प्रतियोगिता चाहिँ हामीले बौद्ध मेन सडकमा हामीले स्टेज बनाएको छौँ, त्यसमा हुन्छ, बौद्ध मेन सडकमा हुनेछ।
यो अघि तपाईँले यसको सांस्कृतिक महत्त्वको बारेमा कुरा गर्दै गर्दाखेरि पूजाआजासँगै अनि लास्टमा गीत आफन्तहरू भेट्नको लागि भनेर तपाईँ भनिदिनुहुन्थ्यो नि, यो त्यो भने चाहिँ अलिक बुझिनँ मैले त्यो चाहिँ।
हजुर हजुर। यो चाहिँ यो के हो त भन्दाखेरि तपाईँको पूजा आज सकिसकेपछि बिहान आउनुहुन्छ, उहाँहरू परिसरमा बस्नुहुन्छ, पूजा आज उहाँ धार्मिक विधिबाट पूजा गर्नुहुन्छ। पूजा आज सकिसकेपछि उहाँहरू टाढा टाढाबाट आउनुभएको हुन्छ र दिन वर्षभरि आफ्नो मृत आत्माले गर्दाखेरि मृत्यु भएको हुन्छ। प्राय मान्छे त मृत्यु भएको मान्छे जुन मृत्यु भएको आफ्नो घरको कोही मृत्यु भइसकेपछि उहाँको परिवारजन आउने हो, आफन्तहरू आउने हो, परिवारजन र आफन्त आउने हो यो मेलामा।
आफन्त परिवारजन।
अनि त्यसले गर्दाखेरि उहाँको वर्षभरिको दुःखहरू पीडाहरू हुन्छ। अनि खेती किसान गरेको हाम्रो दाजुभाइहरू, नेपाली दाजुभाइहरू हुन्छ, उहाँहरू चाहिँ टाढा टाढाबाट आइसक्नु भएपछि अनि त्यो पूजा आज सबै सकेपछि आफ्नो हाम्रो तामाङमा परम्परा एउटा गीत गाउने एउटा चलन छ। त्यो सबै काम सकिसकेपछि त्यो दुःख पीडाहरूलाई बिर्सेर एउटा गीत गाउने चलन छ। त्यो गीत चाहिँ त्यो मेलामा गाउने गर्दो रहेछ। अनि त्यो मेलामा गाउने गर्दाखेरि चाहिँ अनि त्यो हाम्रो संस्कृतिसँग अति नै रिलेटिभ, त्यो नजिकसँग चाहिँ त्यो संस्कृति रहेको रहेछ पहिलादेखि नै। किनकि त्यतिखेर बाजागाजा थिएन, अहिले जस्तो झाङझाङ जुङजुङ केही थिएन। नहुने बेलामा आफ्नै मिठासपनहरू आफ्नै भावुक्त भएर गीत गाउनेहरू चाहिँ त्यो मेलामा गाउने गर्दो रहेछ। त्यसले गर्दा त्यो कस्तो खालको गीत गाउँदो रहेछ भन्दाखेरि फेरि त्यो चाहिँ जन्मदेखि मृत्युसम्मको दुःख सुखको पीडाहरू पोख्ने, वेदनाहरू पोख्ने। अनि त्यसपछि गएर तपाईँको टाढा टाढाबाट अब मित्रता आयो, भेटियो, अब चिनजान छैन, अनि त्यसले चाहिँ गीतैबाट परिचय गर्ने, अनि त्यसमा आफ्नो आफन्त बनाउने, अनि त्यसपछि छुटेर गयो भने फेरि वर्षभरि फेरि अर्को वर्ष भेट्ने, त्यस्तो बाचाहरू राख्ने। अनि त्यसपछि गएर तपाईँको धार्मिक सम्बन्ध पनि हाम्रो धर्ममा यो रहेछ, यसै यही धर्मले गर्दाखेरि हामी यहाँ भेट्यौँ हो, यस्तो यस्तो भेटघाटका गीतहरू गाउने चाहिँ एउटा चलन रहेछ।
त्यो यसपटक पनि जारी रहन्छ।
यो एकपटक झन् त्यसलाई हामीले जीवित राख्नको लागि, त्यसलाई संरक्षण गर्नको लागि यसपालि मेरो नै संयोजकत्वमा एउटा प्रतियोगिता पनि हामीले आयोजना गरेका छौँ।
अब त्यो चाहिँ भाषा चाहिँ के त्यो नेपाली भाषा हुन्छ कि तामाङ भाषा हो?
यस्तो हुन्छ। अब नेपाल अहिले त मल्टी भइसक्यो, आधुनिक युग भइसक्यो। पहिला पहिला त तामाङै मात्रै हुन्थ्यो, तामाङै मात्रै हुन्थ्यो। अहिले चाहिँ अलिअलि मिसिन थाल्यो। अहिले नेपाली बोल्दाखेरि इङ्ग्लिस के अरे अङ्ग्रेजी भाषा मिसाएको जस्तै, अनि तामाङ गाउँदा गाउँदै नेपाली पनि मिसिन्छ अलिअलि, त्यो टुक्काहरू मिलाउनको लागि।
त्यो चाहिँ कस्तो हुन्छ अलिकति केही तपाईँलाई आउँछ त्यो गीत? र
त्यो गीत आउनलाई भन्नाले तपाईँ यस्तो छ, हाम्रो तामाङहरू विभिन्न भूभागमा बसिन्छ होइन। सिन्धुपाल्चोकको भाका अरू बेग्लै छ। अनि त्यसपछि गएर एउटा उत्तरी बेल छ नेपालको। उत्तरी बेल भनेको तपाईँको दोलखा, रामेछाप, सिन्धुपाल्चोक र यो के अरे र होइन तपाईँको यो सिन्धुलीको माथि बेलमा बस्ने यो तामाङहरू फेरि बेग्लै भाका रहेछ।
यता रसुवा पनि ए
अनि तपाईँको जुन सिन्धुलीबाट तराई बेल र तपाईँको सर्लाही, मकवानपुर, चितवानसम्म फेरि अलिक बेग्लै भाका छ।
ए ए तामाङ त तामाङ, तर त्यो
तामाङ नै तामाङ भाकाहरू चाहिँ अनि भाषा नै अलिक फरक फरक, त्यो भूभागको अन्तर्गतले भाषा पनि अलिक फरक भएको पाइन्छ। त्यसपछि रसुवा, धादिङ र नुवाकोटमा झन् पृथक्तै त्यहाँ चाहिँ मेन्दोमाया भन्ने एउटा चलन छ। त्यो मेन्दोमायाहरू चाहिँ त्यो हामीले यता फेरि पूर्वतिर हुँदैन। तपाईँको नेपालीमा पनि पूर्वेली भाका र पश्चिमेली भाका, त्यसपछि सालाइजु भाका भने जस्तै हाम्रो तामाङमा पनि त्यसरी ठाउँ ठाउँमा एउटा भाकाहरू छ।
फरक।
जुन सिन्धुपाल्चोकतिर नाच गाउनेहरूलाई हामीले छुट्टै भाका, त्यसलाई तपाईँको डम्फुरी नाच अथवा चौतरे नाच भन्ने गर्दो रहेछ। अनि त्यसपछि हाम्रो यता यो मैले अघि भने दोलखा, रामेछाप, सिन्धुली, काभ्रेकोतिर भाका बोल्नेले सैलुङ्गे भाका भन्दो रहेछन् होइन। अनि यसरी विभिन्न आफ्नो भाका भएको हुनाले पनि हामी त्यो भाका छुट्टै छुट्टै छ। तर मेरो जन्म चाहिँ काभ्रेको यो उत्तरी बेलमा भएको हुनाले तर उत्तरी बेलको भाका चाहिँ मैले अलिअलि गुनगुनाउन सक्छु।
एक लाइन गुनगुनाइदिनुहोस् न एउटा, कस्तो हुँदो रहेछ भनेर हाम्रो अडियन्सहरूलाई।
यसरी गुनगुनाउँदो रहेछ। हेर्नु, हाम्रो यो सगरमाथा टेलिभिजन हेरिरहनु भएका समस्त दाजुभाइहरूलाई पनि म हाम्रो यो पूर्वेली भन्ने उत्तरी पूर्व बेलमा चाहिँ भाकाहरू र भोलि हुँदै गरेको तेमाल जात्रा पनि यो भाका सुरु गर्दाखेरि चाहिँ कसरी गाउँदो रहेछ भन्दाखेरि, झरिला कामै धङ्गोला नै ज्ञानजीले सानासी दाना छ्यागो लातेमा पिङारी पाना छ्यागो चुबौदला मेलारी रूपताला याङानी बेलारी चरिला गामै दोङोला नै लाप्तेमा पिङरी पाना झ्यागो ज्ञानजीले साना झे दाना झ्यागो। यसरी नै तपाईँको पहिलो सुरुवात भाकाहरू यसरी नै गाउने गर्दो रहेछ।
हो, शब्द त बुझिनँ, स्वर चाहिँ राम्रो लाग्यो मलाई।
होइन, स्वर त तपाईँको यसरी आफ्नो भाकाहरू स्वर त हुन्छ नै होइन। अब यो शब्दहरू स्वरहरूको लागि भोलि हामीले यसै सगरमाथाबाट पनि हामी प्रत्यक्ष प्रसारण गर्ने हामीले जमर्को गरेको छौँ र समस्त टेलिभिजन हेरिरहनु भएका र बौद्ध र स्वयम्भूमा आउन असक्षम हाम्रो नेपाली दाजुभाइहरू बौद्ध मार्गीहरूलाई सगरमाथा टेलिभिजन हेरिरहनु भयो भने यो हामीले सकभर यो उहाँहरूको घर घरसम्म र उहाँहरूको टेलिभिजन सेटसम्म पुर्याउने प्रयत्न चाहिँ हामीले गरिरहेका छौँ।
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद
हजुर हजुर
यहाँसम्म आइदिनु भयो। यो तेमाल जात्रा के हो भन्ने कुराको बारेमा एउटा कन्फ्युजन थियो नि होइन, आखिरमा यो निकै बौद्ध मार्गीहरूले मान्ने निकै महत्त्वपूर्ण जात्रा, त्यसको बारेमा जानकारी गराइदिनु भयो।
हजुर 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 हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मलाई जुन आफ्नो तेमाल जात्रा हाम्रो संस्कार र संस्कृतिको केही विषयगत उद्धार गर्नुभएकोमा र हाम्रा प्रकाश गिरीज्यूलाई र हाम्रो यहाँ टेक्निसियन मित्रहरूलाई, समस्त सगरमाथा टेलिभिजन हेरिरहनुभएका समस्त दाजुभाइ र बौद्ध मार्गी समस्त हिमालयन बौद्ध मार्गीहरूलाई पनि मेरो तर्फबाट र भोलिको बौद्ध तेमाल जात्राको तर्फबाट लसो थुचेचे।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले बौद्ध तेमाल जात्राको बारेमा कुराकानी गरेका थियौँ। निकै महत्त्वपूर्ण जात्रा रहेछ यो, हरेक वर्ष मनाउने गरिँदो रहेछ। बौद्ध मार्गीहरूले मनाउने यो जात्रा चैत्र पूर्णिमाको दिनमा विशेष अवसरमा मनाइँदो रहेछ र यसको बारेमा हामीले कुराकानी गरेका थियौँ टेकराज मोक्तान तामाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।